अब हजुरहरूको सेवामा आएको छु, जीवन पर्यन्त हजुरहरूको सेवा गर्नेछु। अब म यता ब्रजको सेवा पूर्ण भयो, अब माता पिताको सेवा, मथुराको सेवाको शुभारम्भ भयो। नन्द बाबा जानुभयो, कृष्ण अब जाने होइन, काम त तमाम हो भनेको के भन्नुहुन्छ? होइन होइन बाबा, यहाँ पनि मोहित बनाउनु भयो। किन? सङ्कर्षण भनेका वसुदेवका छोरा हुन्। बाबा सङ्कर्षण बिनाको ब्रजमा मेरो काम छैन कदापि। यिनी बल्ल आएका छन्, आफ्नो बाबाको पासमा केही दिन बस्न खोज्छन् बाबा, त्यसैले जुन दिन सङ्कर्षण आउनेछन् त्यो दिन नै म आउनेछु, हजुरको सभा दियोस्। त्यसैले किन यसो भने होला? त्यही भएर त पहिला सङ्कर्षणको उदय नभइकन कृष्णको उदय भएन। सङ्कर्षण नगइकन म कदापि जान्दिनँ। जय नीलाम्बर जय शङ्कर जय मुसली। हजुरले बाल्नु न, हजुरले बाल्नु न, हजुरले बाल्नु। जय शेष स्वतन्त्र जय रोहिणी जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी
सुत प्राण।
यस प्रकार भगवानको लीला अब मथुराको लीला शुभारम्भ हुन लाग्यो। यता भगवानको व्रतबन्ध संस्कार पूर्ण भए पश्चात उज्जैनमा सान्दीपनि गुरुको साथमा पढ्न भनेर पठाइयो, जहाँ भगवान 64 दिनसम्म रहेर 64 कलाले परिपूर्ण भएको विद्यालय अध्ययन गरिसके पश्चात जब फर्कने दिन आयो, गुरुलाई गएर भन्नुभयो, गुरु म भोलि फर्कँदैछु, गुरु दक्षिणा के दिउँ भन्नुभयो। त गुरुले आज्ञा भयो, मलाई त केही पनि चाहिएकै छैन, तिमीहरूलाई पढाउनु पाएँ म धन्य भएँ, तर गुरुआमाको केही भावना छ कि एकदिन जाऊ त भन्नु। गएर सोधेको गुरुआमा के भन्नुहुन्छ? मलाई इच्छै छैन तिमीहरू जाऊ, यदि जाने हो भने तिमीहरूले मेरो मरेको छोरालाई ल्याइदिन सक्छौ भने जाऊ, होइन भने जान सक्दैन। यसको लक्ष्य के थियो? मरेको व्यक्ति फर्कँदैन, तत्पश्चात दुवै भाइ यहीँ बस्छन्, परमात्माको सेवा पाउन। आमाको यति थियो भावना, अरू कुनै थिएन भावना। तर आज सर्वसमर्थ समर्थवान भगवान कहाँ मर्यो आमा भनेको समुद्रमा मरेको थियो। जानुभयो दाजुभाइ दुवै खोज्दै समुद्रमा गएर हेरेको भेटिएन। एक दैत्य रहेछ पञ्चजन नाम गरेको, त्यसैलाई जब वध गर्नुभयो त्यसैको पेटबाट एउटा शङ्ख निस्क्यो। त्यो शङ्ख नै आज भगवानले हातमा बोकेर हिँड्नुभयो। त्यो शङ्खको नाम हो पाञ्चजन्य शङ्ख। पञ्चजन नाम गरेको राक्षसको हृदयबाट प्राप्त भएको शङ्ख हो। अब लिएर जानुभयो र यमराजको द्वारमा गएर बजाउन लाग्नुभयो। आज यमराजको द्वारमा बजेको त्यो शङ्ख सुनेर सारा यमयातनाहरू शान्त हुन लागे। जब यमयातना शान्त हुन लागे, यमराज दौडेर आउनुभयो, पक्रोस् महाराज पक्रो, नबजाउनुहोस्। साराका सारा यमयातनाहरू शान्त भए। अब भगवान आज्ञा हुन्छ, मेरो गुरुको पुत्रलाई दिन्छौ भने म बजाउँदिनँ, होइन भने म बजाउँछु। अब आज लाचार हुनु परेन। तत्क्षणै गुरुपुत्रले जब ल्याउनु भयो, यमराजले आज्ञा भयो, प्रभु बल्ल बल्ल भगवत अनुग्रह भयो, सेवाको सौभाग्यको उदय भएको छ, केही समय राजहोसमा म सेवा गरौँ भन्नुभयो। होइन होइन यम, म अहिले गुरुको सेवामा छु, संसारको सेवामा भए म बस्थेँ, तर गुरुको सेवामा विलम्ब गर्नु। अब आमा केही बेर पछाडि त किन बोलेन भनेर आएर यसो हेरेर त आँसु झारिराखेको छ, खाएकै छैन। आत्तिनु भयो आमा, किन? सानैदेखि आफूले सेवा गरे भए पो थाहा हुन्छ कस्तो खाला कसरी खाला, होइन? प्रभुको सेवा बिचमा आएको छ। अब त दौडेर जानुभयो, कसलाई भनौँ? भगवानका मित्र हुनुहुन्थ्यो उद्धव। उद्धव को हुनुहुन्थ्यो त भने वृष्णिनाम प्रवरो मन्त्री कृष्णस्य दयित सखा। भगवानको प्राणभन्दा पनि प्यारो मित्र, मथुराको मित्र हुनुहुन्थ्यो उद्धव, बृहस्पतिका शिष्य हुनुहुन्थ्यो। अब आज उद्धवलाई पनि पढाउनु थियो भगवानले। उद्धवलाई पढाउनु खोज्या हो, किन त भने उनीमा ज्ञान पनि छ, त्याग पनि छ, तर अलिकति भक्तिको कमी भयो। सबै कुरा छ, सुन पनि हो, तर सुनमा सुगन्ध भएको भए कति राम्रो हुन्थ्यो भन्नुहोस् त। सबै कुरा छ, तर भक्ति बिनाको ज्ञान र भक्ति बिनाको वैराग्यको कुनै पनि काम छैन। सुक्खा वैराग्य, सुक्खा ज्ञान। उद्धव आएर हात पक्रिनु भयो, कृष्ण के भयो? आज भगवानले वाणी बोल्नुभयो, उद्धव आज ब्रजको यादले मलाई सताइराखेको छ, अब के भन्छन् नि, तिमी त भगवान हौ, भगवान भएर पनि जगतलाई तिमी सम्झना सामान्य नै सम्झेको।
ब्रजवासी त एक तुच्छ जीवात्मा कसको अंश हो? मवै वांश हो। तिमीले भने होइन गीतामा, मेरो अंश हो जीव सनातन भनेर। अर्थ जीवको कुरा सम्झेर तिमी रोइराखेका छौ, ज्ञानका कुरा छाड्न लागे। अब भन्नुभयो, उद्धव तिमीले यो बोलेको कुरा एकचोटि गएर त्यो ब्रजवासीलाई सुनाइदेऊ न, एकचोटि सुनाइदेऊ। उद्धवले भन्नुभयो, मैले बोलेको कुरा बुझ्लान्? ल भन्नुहोस्, बोलेको कुरा बुझ्लान्? एकपटक गएर हेर न, बुझ्ने हो कि बुझाउने त समयले देखाउँछ, तर एकचोटि व्रत जाऊ, एकचोटि जाऊ। मलाई कसले चिन्छ र कृष्ण भनेको? हिँड्ने बेलामा आमा यशोदाले ओढाइदिएको पिताम्बर थियो भगवानको पासमा, त्यो पिताम्बर सरक्क निकालेर ओढाइदिनु। ल उद्धव अब जाऊ, यो पिताम्बर ओढेर गएपछि तिमीलाई ब्रजको पत्ता पत्ता कण कणले चिन्नेछ, नचिन्ने भने कसैले हुँदैन त्यहाँ। एउटा सन्देश लेखेर जब दिनुभयो, आज उद्धव अब प्रभु अन्तिम बाणी भन्नुभयो, कृष्ण म गएपछि केही समय मात्र बसेर आउँछु नि, म ज्यादा बस्दिनँ नि फेरि। ठिक छ, जान त जानुहोस्, अब बस्ने नबस्ने समय कुरा भोलि समयले देखाउँछ। एकपटक वृन्दावन जानुहोस्, यसो हेरेको त होइन। अब उद्धवले सुन्नुभयो, बाबु हो, यहाँ नन्द बाबाको भवन कहाँ हो? यी बालकहरूभरि यिनीहरूको आँखाभरि आँसु भयो। हे पथिक, तपाईँ जहाँबाट आउनुभयो र जहाँ ब्रजमा आजसम्म बत्ती बलेको छैन, त्यो बत्ती नबलेको अन्धकारयुक्त घर नै नन्द बाबाको घर। जुन दिन बत्ती गयो त्यो घरमा फेरि दीप चल्यो। ऊ त्यहाँ हेर्नुहोस् त माथि रथ रोकियो, बिस्तार बिस्तार जानुभयो। द्वारमा गएर उद्धवले आज्ञा भएको, नन्द बाबा, नन्द बाबा। कुनामा यशोदा हुनुहुन्थ्यो। यसो हेर्नुभयो, बाबा त्यो पिताम्बर त मैले कृष्णलाई जाने बेला ओढाएको हो, कृष्ण आएको हो कि क्या हो? हेर्नुहोस् त आमाको भाव, आफैले ओढाएको पिताम्बरको झल्कोले पत्ता लगाउनु। अब नन्द बाबा जानुभयो, द्वारमा गएर यसो हेर्नुभयो, उद्धव अब कृष्ण त सधैँ छल थियो, न कतै लुक्या छ कि, यसो हेर्नुहुन्छ पछाडि कृष्ण आएन। उद्धवले आज्ञा भयो, प्रभु सवारी भएन, प्रभुले सन्देश दिएर मलाई पठाइबक्सेको हो। आज यो सन्देश पठाएको शब्दले नन्द बाबामा अर्कै रोमाञ्च भयो। किन? जस्तो अहिले पो अब फोनको सुविधा छ होइन, म्यासेन्जरको सुविधा छ। हामी नै पनि वृन्दावनमा पढ्न बस्दाखेरि चिठी लेख्दाखेरि एक महिनामा हाम्रो घरमा पुग्थ्यो हजुर। यहाँ काठमाडौँमा फोन गर्न पाइन्थ्यो यसो सानो भाइहरूको अफिसको लाइनमा मोबाइल थिएन। त्यो बेलामा कसैले यहाँबाट बुबा आमाले पठाएको सामान साथीले लिएर जाँदा त्यहाँ सामान जाँदैन थियो, बुबा आमाको भावै जान्थ्यो त्यहाँ। कहिलेकाहीँ उताबाट पठाउँदा अर्को साथीलाई पठाउँदा उनी गएर जब घरमा दिन्थे नि, त्यहाँ बुबा आमालाई मेरो छोरो नआएर के भयो, छोराको हृदय बोकेर आएको छोरा नै भान हुन्थ्यो। आज नन्द बाबालाई त्यस्तै भान, छोरो नआएर के भयो र, तर छोराको सन्देश हृदयमा लिएर आएको कोही त आएको छ। यहाँ छोरो नआएको होइन, छोरै समान नन्दले देख्नुभयो, नारायण छोरै समान। जस्तो विदेशमा बस्ने व्यक्ति औले आफ्ना बाबा आमालाई केही पठाइदियोस् भने त्यो बेला हुन्छ नि, छोरो नआएर के भयो, छोराले त सम्झना त पठाएछ। नित्य हो, निर्गुण हो, निराकार हो, त्यसैले त्यसलाई पुत्र होइन, त्यसलाई भगवान भन्नुहोस् बाबा, भगवान भन्नुहोस्। अब नन्दले आज्ञा भयो, उद्धव तपाईँले यस्तो अवस्थामा मलाई राखिदिनु भयो, अब त म कृष्णलाई पुत्र भनौँ कि भगवान भनौँ त? तपाईँ भन्नुहुन्छ पुत्र होइन, अब भगवान भनौँ, भगवान त टाढा हुन्छ नि होइन र? भगवानलाई त मन्दिरमा राखिन्छ, ऊ त मेरो हृदयमा थियो, तपाईँले आज हृदयबाट निकाल्न खोज्नुभयो भन्दै हुनुहुन्छ मन्दिरमा रहेको भगवान। अब भन्नुहोस्, यो तरबारको धारमा म कसरी हिँडौँ, पुत्र भनौँ अथवा भगवान भनौँ? अब आमाले भन्नुभयो, बाबा चाहे तपाईँ जे भन्नुहोस्, कृष्ण मेरै छोरा हो, मेरै छोरा हो, उसले खान्छ। गएर सोध्नुहोस् उद्धव, सारा ब्रजवासीले सोध्नुहोस्, हे ब्रजवासी हो, एकपटक म नाच्दैछु, एक डल्लो माखन दिन्छौ? एक डल्लो माखनमा गोपीको घरमा गएर नाच्ने कृष्ण, अब भन्न कृष्ण हिँड्दैन।
आएर भन्थ्यो काखमा बसेर मैया भोक लाग्यो, त्यो बेला काखमा राखेर स्तनपान गराउने आमा हुँ म। अब भन कृष्ण जन्मदैन, कृष्ण खाँदैन, आफ्नो हृदय चुसाएको छु मैले। अब भन त्यो बेलामा जाने बेला जब भयो, मैले बोल्न सकिनँ, मैया म आउनेछु है, त्यो भनेको शब्द छ। अब भन उद्धव, के कृष्ण आउँदैन? अब सोधेको हेर्नुहोस्, यति भन्ने बित्तिकै उद्धव चाहिँ डङडङ्ग पछाडि भयो। अब बोल्ने ठाउँै सिद्धियो, अब बोल्ने ठाउँै सिद्धियो। अब के भन्नुहुन्छ? अब त उद्धवले बोलेको, अहो युयम सम्पूर्ण अर्थ, आहा कति भाग्यमानी तपाईँहरू, आज जगतको मालिकलाई पुत्र बनाएर पुत्र भावले प्रेम गर्न पाउनु योभन्दा भाग्यमानी के होला? अब त बिस्तार बिस्तार गान गर्न लाग्यो। के भन्छन् उद्धव? धन्य तपाईँ हरू दुई जसको वात्सल्य बढी आमाले, वात्सल्य बढी आमाले। कस्तो होला त्यो बेला? रातभर कृष्ण चर्चा। अघिसम्म न जन्मदैन भन्ने कृष्ण अब उद्धवको हृदयमा जन्मन लाग्यो। कस्तो रहेछ कृष्ण कथा, कस्तो रहेछ ब्रज, हेर्नुहोस्। एक शब्दले नै आज उद्धवलाई झुकाइदियो। अब भन्न लाग्नु, चाँडै प्रभु सवारी हुन्छ है आमा, अब दुःख मनाव नगर्नुहोस्। अब त बिहान हुन लाग्यो। यता सारा ब्रजवासीको प्रत्येक दिन बिहान उठ्नु, उठेर पनघाटमा गएर सबभन्दा पहिला माखन तयार गर्दै थिए यिनीहरूले। किन कृष्ण त नटवर हो, छलिया हो, अब कुन बेला आएर गोपी भोक लाग्यो भन्छ पत्तो हुँदैन। आएर भोक लाग्यो भने त खुवाउनु पर्यो नि। पहिला माखन तयार गर्थे उनीहरूले। तत्पश्चात पनघटमा गाग्रा बोकेर भगवानको नाम सङ्कीर्तन गर्दै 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 पानी बोक्न जान्थे। त्यो बेला उनीहरूको मुखबाट निस्केको भगवान नाम सारा दश दिशाको अमङ्गललाई नष्ट गर्दै गर्दै स्वर्ग तक पुगेको भान हुन्थ्यो। त्यो स्वरूप भनेको बिहानको प्रभातीको स्वरूप हरि। कसरी नसम्झ, जहाँ दुःख हुन्छ दुःखीको मालिक उही छ, दीननाथ उही छ। बिर्सौँ भनेर बिर्सन सकिएला सकियो, तपाईँको कुरा पनि होला न, तर कदापि बिर्सन सकिँदैन त्यो प्रभुलाई। अब त बिस्तार बिस्तार जब भावावेशबाट बिस्तार तल झर्नुभयो। अब उद्धवलाई भन्नु, उद्धव आज प्रभुको सन्देश बोकेर आएको भए के छ प्रभुलाई? प्रेम त उसैसँग छ नि त, के छ? कुशल हो? अब उद्धव रहनु भएन, पाउमा गएर पर्नुभयो। मलाई प्रभुले सन्देश दिएर पठाएको, कृपा गरेको रहेछ। म त भगवान्लाई भन्थेँ म केही दिन बस्छु, होइन रहेछ, बस्ने भूमि त बल्ल आउँदै रहेछु। अब भन्नुभयो ब्रजकी आह्लादिनी श्री राधाको दर्शन कहाँ हुन्छ सकियो, कहाँ? तब देखाउनु भयो निवृत्त निकुञ्ज, जहाँ गएर राधाको दर्शन लगेर पत्र राखिदिनु भयो। प्रभुले पठाइ बक्सेको। राधाले यसो हेर्नुभयो, आँखाभरि आँसु भए, पढ्न सक्नु भएन। सरक्क फर्काउनु भयो, उद्धव तिम्रो मालिकको सन्देश तिमी नै पढेर सुनाऊ न, मेरो आँखाले त्यहाँसम्मको गम पुगेन, कदापि पुगेन। आज उद्धवले पढ्न लाग्नुभयो, किन भगवानको वाणी भगवानकै भावले के लेख्या रहेछ त्यहाँ? भवती नाम वियोगो मे नहीं सर्वात्मना क्वचित, मबाट तपाईँहरू टाढा हुनुहुन्न गोपी हो, पहिलो लेखेको। न तपाईँहरूबाट म टाढा छु, न मबाट तपाईँ टाढा हुनुहुन्छ, टाढा हुनुहुन्न। यथा भूतानि भूतेषु खम्बायो अग्नि जलम मही, जसरी एउटा माटोमा खन्दाखेरि पञ्चमहाभूतको सम्मिश्रण हुन्छ, त्यहाँबाट वस्तुको निर्माण हुन्छ, होइन र? पृथ्वी, जल, तेज, वायु, आकाश नभइकन कुनै शरीरको निर्माण होला? निर्माण हुँदैन। जसरी पञ्चतत्व नभइकन कुनै पनि जीवात्माको जन्म हुँदैन, त्यस्तै प्रत्येक कण कणमा म नभइकन चैतन्य स्वरूप जीवात्मा चैतन्य चेतन पनि भन्दैन। यसरी कण कणमा म नै छु, म नभएको ठाउँ छैन। त्यसैले धताहं च मनः प्राण, त्यसकारण तपाईँहरूले अरू कुरा केही नदिनुहोस्, आफ्नो मन सदैव ममा जोडिदिनुहोस्। यति हो भगवान भनेको। त्यो मनलाई कदापि मबाट टाढा नराख्नुहोस्। तपाईँहरूबाट म टाढा भएको होइन। अब के भन्नुभयो त्यहाँ? छोडिदेऊ शोक ब्रजबाला हरिले बिर्सला भन्ने।
म तिम्रै नन्दलाल हुँ।
बोले भक्तवत्सल भगवान की।
जय।
आज यस प्रकार सबैको व्यथा हटेर गयो, सन्देशले नै प्रभुको व्यथा हट्यो। अब उद्धवले भन्नुभयो, गोपी हो, तपाईँहरूसँग एउटा कुरा मागौँ भन्नुभयो। माग्नुहोस् न, के माग्नुहुन्छ उद्धव? हुन त हामीसँग दिने वस्तु नै के छ र, के दिन सक्छौँ? आज उद्धवले मागेको के होला? के मलाई ब्रजको दर्शन गराउनुहुन्न सोधेको। केही दिनमा ब्रजबाट फर्कन्छु भन्ने उद्धव अब भन्न लाग्नुभयो, ब्रजको दर्शन गराउनुहुन्न? अवश्यमेव हुनेछ। आज यहाँबाट जानुभयो यमुनातर्फ। यमुनामा गएर सारा लीलाको बारेमा सुन्नुभयो। गएर डुबुल्की लगाएको भित्रबाट कसैले आर्त भएर बोलाएको सुन्नुभयो, कृष्ण कृष्ण कृष्ण। त्यहाँबाट निस्कनुभयो। अगाडि जानुभयो रमण रेतीको लीलाहरू, ढुलीमा गएर राजभयो सारा लीलाहरू सुन्नुभयो। त्यहाँ थुचुक्कै एकछिन बसेको भित्रबाट कसैले धुलोबाट बोलाएको रहेछ, कृष्ण कृष्ण कृष्ण। चिन्ताहरण गयो, पत्थरले बोलाएको सुन्नुहुन्छ। चरण पहाड गयो, पर्वतले बोलाएको सुन्नुहुन्छ। अब आएर भन्नुभयो, सखी हो, आखिर म के सुन्दैछु? जहाँ गयो त्यहाँ कृष्ण नाम सुनिराखेको छु। यमुना कृष्ण बोलाउँछिन्, रजले कृष्ण बोलाउँदैछ। जहाँ गयो त्यो लीलामा कृष्णले बोलाएर कृष्णलाई बोलाइराखेको सुन्छु, आखिर यो के हो? तब सखीहरूले भन्नुभयो, उद्धव तिमीले कृष्णलाई बिर्सनु भने होइन अघि? अब सम्झ त, एउटा जड भनेका प्रकृतिले त कृष्णलाई खोजेको छ भने हामी त चैतन्य हौँ, अकृष्ण विरहमा बाँच्न सकिएला? ल भन, बाँच्न सकिएला? आज आज्ञा भयो, बिर्सन कसरी सक्नु त झन् स्मृति दिन्छन् वन शैल नदी। लक्ष्मीपति हे ब्रजका प्राण, लक्ष्मीपति हे
ब्रजका प्राण
दुःख विनाशक लौन प्रभो।
दुःख विनाशक लौ न प्रभो।
डुब्यो डुब्यो ब्रज लौन उठाओ,
डुब्यो डुब्यो ब्रज लौ न उठाओ,
हाम्रो कोही छैन प्रभो, हाम्रो।
हाम्रो कोही छैन प्रभु।
आज त्यो भाव रसमा बग्नुभयो उद्धव पनि। अब बोल्न सक्नु भने सारा ब्रज रज शिरमा लगाउनु लाग्नु। कस्तो ब्रज रज भने जहाँ गोपीको पाउ परेको छ त्यहीको मुठी निकाल्दै आफ्नो शिरमा हाल्दै, त्यहीको मुठी निकाल्दै आफ्नो शिरमा हाल्दै उद्धवले गरेको। हिजोसम्म गबारिया भन्ने ब्रजवासीहरू आज गबारिया देख्नु भएन, कति चाँडो ब्रजले दृष्टि खोल्दै हेर्नुहोस्। अब त यिनीहरूको पदधुली खोज्न के भन्नुहुन्छ, हातमा रजलाई लिएर उद्धवले बोलिदिएको, एता परम तनुभृतो भुवि गोपबद्धो गोविन्द एव निखिलात् मणिरूढ भाव। जे पुण्य हुन्छ भगवानलाई नै जाओस्, उसलाई सुख होस्, जगतलाई सुख हुन्छ, ऊ हाँसोस् जगत हाँस्नेछ। कत्रो त्याग हेर्नुहोस् त। अब आज अन्तिममा राधाले आएर आफूले अर्पण गर्नुभयो बाँसुरीलाई ल्याएर। किन हिँड्ने बेला भगवानले राधालाई बक्सेको बाँसुरी, राधा जब जब विरह हुन्छ तिमी वंशी समात्नु, वंशी बज्नेछ, म त्यहाँ हुनेछु। आज राधाले भन्नु, उद्धव जसको धन हो उसैलाई देऊ, कृष्ण बिना ब्रजमा अब वंशी बज्नेवाला छैन, पठाइदिऊ। पठाइदिनु भयो। जसको नाश हो उसैले पठाए। आज उद्धव जानुभयो, भगवानले सुन्नुभयो, उद्धव आए रे। आज सुन्ने बित्तिकै दौडेर गएर अङ्कमाल गर्नुभयो। अब भन्नुहुन्छ कृष्ण, यदि ब्रजवासीको सन्देश लिएर आउनु थिएन भने म त ब्रजमै बस्ने निश्चय गरिसकेका थिएँ, तर ब्रजको सन्देश छ, तिम्रो कार्य छ। अब भगवानले भन्नुभयो, उद्धव तिमी पनि ब्रजमा गएर ब्रजवासीको पाउको धुलो शिरमा लगाएर छातीमा त्यो अमृत बोकेर नआएको भए तिमीलाई पनि कहाँ अङ्कमाल गर्थे। त्यो अङ्कमाल भनेको तिम्रो हृदयको ब्रजको प्रेम मेरो हृदयमा मैले लिएको हुँ। आजबाट तिम्रो हृदय मेरो हृदय एकै भयो। आजबाट तिमी मेरो अन्तरङ्ग सखा भयो। आजबाट अन्तरङ्ग, त्यो अन्तरङ्गको प्रेम हामीले पनि पायौँ। अन्तरङ्गको प्रेम कस्तो बनाएको अन्तरङ्ग। आज पनि उद्धव क्यारमा अन्तरङ्गको स्मृति हुन्छ नि, होइन र? उद्धव क्यार जहाँ आज उद्धवले त्यो कृपा समभाव बनाएको, आफ्नो सखा बनाएको, यस्ता दिव्य लीला भए। एक दिनको कुरा हो, कुब्जाको भावनालाई पूर्ण गर्न प्रभु सवारी भयो। कुब्जाको चाहना पूर्ण गरेपछि अक्रूरलाई आज्ञा भयो, अक्रूर तपाईँ जानुहोस् है एकपटक हस्तिनापुर, जहाँ पाण्डवलाई लाक्ष भवनमा जलाएको कुरा सुनेको छु, एकपटक जानुहोस् त भन्नुभयो। गएर धृतराष्ट्रलाई सम्झाउनु भयो, आफ्नो भतिजालाई यस्तो नगर्नुहोस् न भनेको। तपाईँले भने त ठिकै हो, तर मन मान्दैन, पुत्रको मोह अचम्म रहेछ। गएर कुन्तीलाई भेट्नुभयो, कुन्ती रोइन्, बादशाहहरूको बिचमा म एक मृगिनी झैँ बसेको छु, मेरो भदा कृष्ण भगवान हो, तर मैले पक्कै पनि उसको कृपा हुनेछ यो सम्झेर सहनशीलको बाटो पक्रेर बसेको छु। प्रभुलाई गएर भनिदिनु है, आज गएर भगवानलाई भन्नु पाण्डवहरू सुरक्षित छन्, तर तपाईँकी फुपू ज्यादै दुखित भएर रोएकी थिइन्, प्रभु कृपा गरिबक्सोस् है। आज भगवान निर्धक्क पनि हुनुभयो, किन पाण्डवहरू सुरक्षित रहेछन्, नजानेको होइन, लोकलाई पढाएको पनि हो प्रभुले। एक दिनको कुरा हो, अस्ति र प्राप्ति कंसका पत्नीहरू आफ्नो पिता जरासन्धसँग भएर भन्छन्, बाबा कृष्णले हाम्रा पत्नीलाई मारिदिए भने। युद्ध गर्न आए, 17-17 बारसम्म युद्ध भयो, जरासन्धलाई राखेर अरू सारा सेनाहरूलाई उद्धार गरिदिनु भयो। यो धाम ब्रजधाम, दोस्रो धाम मथुरा धाम, तेस्रो धामको रूपमा द्वारका धाम। त्रिसर्ग भनेको भगवानले सृष्टि गरेको तीन सर्ग सृष्टि चाहिँ यिनै हुन्। भगवानको कृपा हुने दिन आएछ भने भगवानलाई खोज्दै भगवानको द्वारमा होइन, भगवान भक्त खोज्दै द्वारमा सवारी हुने रहेछ। मुचुकुन्दले भने, नत्र म जस्तो मोहको निन्द्रामा सुतेको जीवात्मालाई स्वयं जगाएर कृपा गर्न हजुर मेरो द्वार तक आइपुगिबक्स्यो। त्यसैले भगवानको कृपा नभइकन भगवानका भक्तको दर्शन हुँदैन। हरिश आज भगवत अनुग्रह हो। एकपटक उठेर हजुरले सबै भक्तलाई प्रणाम गरिबक्स्योस् न। आफ्नो घरमा हेर्नुहोस् त, सबै भक्तलाई एकै ठाउँमा दर्शन पाएको यो हरिकृपा यति हो। खोज्दै जानु पर्थ्यो घर घरमा, तर सबै भक्तहरूको आफ्नो आँगनमा दर्शन पाउनुभयो, भगवानको दर्शन। यही हो भगवानको कृपा। भगवानको कृपा भनेर कुनै ऐश्वर्य हालिदिने होइन, भगवानको कृपा भनेको यही हो। सारा भक्तहरूको आफ्नो मन्दिरमा दर्शन पाउनुभयो। आज त्यो दर्शन अमूल्य दर्शन छ यो। हामी पनि धन्य भयौँ। हरि शरणम सबैले तपाईँहरूको दर्शन पाएका छौँ, तपाईँहरूको भित्र भएको प्रभुको दर्शन पाएका छौँ, हामी पनि धन्य भयौँ। किन भक्तहरूको दर्शन भित्र नै भगवानको दर्शन हुनेछ। आज यही भन्नुभयो भने भयो मुक्ति भने कुनै दिन मुक्ति हुने दिन मुक्तिको द्वार खोल्न भगवान सवारी हुँदो रहेछन्। आज म धन्य भएँ प्रभु, मलाई मुक्ति प्रदान गर्नुहोस्। भगवान के भन्नुहुन्छ, अहिले मुक्तिको बेला भएको छैन, के गरौँ प्रभु भनेको तपाईँले भजन गरे खोइ र कीर्तन नगरिकन मुक्ति हुँदैन महाराज। भजन गर्नुहोस्, यो शरीर त्याग्नुहोस्, कलिकालमा तपाईँ पुनः जन्मनुहुन्छ, हरिनाम नछुन्नुहोस्, मुक्ति हुनेछ। भक्तमालको कथामा आउँछ, यिनै मुचुकुन्द नरसिंह मेहता भएर भजन गर्दै गर्दै अन्तिममा भगवत धाम प्रस्थान गरे। त्यसैले भजन नगरिकन भगवानको दर्शनले मात्र पनि मुक्त हुँदैन। हरि शरण हरि शरण हरि शरण प्रभु हरि
हरि शरण
हरि शरण
हरि शरण हरि शरण प्रभु हरि शरण
हरि शरण हरि शरण हरि शरण प्रभु हरि शरण। बोले भक्तवत्सल भगवान की।
जय हो।
अब आज यस प्रकार समय व्यतीत हुन लाग्यो। बलरामको विवाह राजा रैवतकी छोरी रेवतीको साथमा पूर्ण भयो। यता भीष्मकी पुत्री रुक्मिणीको विवाहको चर्चा चल्न लाग्यो। रुक्मीले आफ्नो दोस्ती शिशुपाललाई विवाह गर्ने निश्चय गर्यो, तर मन छैन। मन कोसँग विवाह गर्न छ भने जुन दिनबाट भगवानको चरित्र नारदको मुखबाट सुन्नुभयो त्यो दिनबाट नै भगवानलाई पति रूपमा उनले वरण गरिसकेका थिए।
दो,
मुझे श्याम सुन्दर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो।
बोले भक्त वत्सल भगवान के।
जय हो।
विस्तार विस्तार पूजा जहाँ गौरीको सेवा गर्न जानुभयो, फर्केर आउने क्रममा सबै सावधान भएका छन्। बिस्तार भगवान अगाडि बढ्नुभयो। भगवानको रूपमा माधुरीले सबैलाई खिचिदियो। अगाडि पुग्ने बित्तिकै रुक्मिणीले हात दिनुभयो, प्रभुले सरक्क खिचे पछाडि अब के भन्छन् अरू, लग्यो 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 मात्रै भने कसैले गर्न सकेन। किन? प्रभुको रूपमा माधुरीले सबैलाई खिचे। अब के भन्छ रुक्मी, बहिनीलाई नफर्काएसम्म म कुण्डिनपुर फर्कन्न भन्यो। युद्ध गर्न गयो, भगवानले अपमानित गराइदिनु भयो। बलराम आएर भन्नुहुन्छ, बाबु आफ्नो सङ्गी सम्बन्धीलाई यस्तो गर्नुहुन्छ, छोडिदेऊ। अब फकाएर लिएर जानुभयो। आज जब फकाएर लिएर जानुभयो, अब द्वारकामा स्वयं साक्षात् भगवान लक्ष्मीनारायणको धुमधामसँग विवाह भयो। द्वारवतीमा भयो विवाह।
द्वारवतीमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण
हरे राम हरे राम
राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे
हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे,
हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे
हरे राम हरे राम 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 हरे हरे,
हरे, हरे कृष्ण हरे
हरे राम हरे राम
राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण
हरे राम हरे राम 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 हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे।
द्वारवतीमा भयो विवाह,
द्वारवतीमा भयो विवाह,
लक्ष्मी हरिको रम्य आहार,
लक्ष्मी हरिको रम्य
खुसी भए सब नर नारीहरू,
खुसी भए सब नर नारीहरू,
गाई प्रमुख कीर्ति सफा, गाई प्रमुख
कीर्ति सफा।
हरि शरण हरि शरण हरि शरण
हरि शरण
श्री हरि शरण श्री हरि शरण
श्री हरि शरण श्री हरि शरण
श्री हरि शरण श्री हरि शरण।
श्री हरि शरण।
बोले भक्तवत्सल भगवान की, लक्ष्मीनारायण भगवान की। भगवानको विवाह उत्सव धुमधामसँग सम्पन्न भयो। जब समय व्यतीत भयो, यिनै रुक्मिणीबाट एक पुत्रको जन्म भयो, जसको नाम प्रद्युम्न भनेर राखियो। 6 दिनका दिन नै सुतिका गृहबाट सम्बरासुरले चोरेर लगेर समुद्रमा फ्यालिदियो मार्न भनेर। अब माछाले निल्यो। एक दिन मछुवाराले माछा मारेको आजसम्मको सबभन्दा ठुलो माछा भेट्टायो। अब राजालाई दिनु पर्यो भनेर लगेको, चिर्दाखेरि त्यहाँबाट प्रद्युम्नको प्राप्त हुनुभयो। अब मायावतीको साथमा राखे पछाडि एक दिन नारदले भन्नुभयो, यी तिम्रा पति हुन् जो कामदेव भस्म भएका थिए भगवान भोलेनाथको त्रिनेत्रबाट आज यिनै भगवानका पुत्र प्रद्युम्न भएर जन्मेका छन्। आज सम्बरासुरलाई मारेर पुनः त्यहाँबाट द्वारका सवारी भयो। आमाहरू लज्जित हुनुभयो, किन? साक्षात् भगवानकै प्रतिबिम्ब देखिनुहुन्थ्यो प्रद्युम्न। भगवान हो कि भगवानको पुत्र छुट्याउन सक्नु भएन। तब रुक्मिणीले भन्नुभयो, मेरो पनि छोरा बाँचेको भए आज यस्तै हुने थियो। नारदले भन्नुभयो, उहाँ नै हजुरको पुत्र हो। पुत्रवधू सहित भित्र आउनुभयो। अब एक दिनको कुरा हो, भगवान आफ्नो बीच विश्रामलयमा बसेको बेला अब यदुकुमार आएर के भन्छन्, भगवान हजुरलाई भेट्न सूर्य आएका छन् भन्ने। सूर्य आएका होइन, ती सत्राजित हुन्, सूर्यबाट पाएका मणि लगाएर आएका हुन्। अब आएपछि भन्नुभयो, महाराज यसले दैनिक 8 बार सुनिदिन्छ, यो चाहिँ हामीलाई यहाँ दिन पाए हुन्थ्यो भन्नुभयो। अब दिएनन्। अब घरमा गएर यसो झुन्ड्याएको भाइ प्रसेन लगाएर जङ्गलमा गएछन्। आज मणिको तेज देखेर सिंह आयो, प्रसेनलाई मार्यो, मणि खोसेर लग्यो। अब त्यो सिंहलाई मारेर जाम्बवानले मणि लगेर आफ्नो बच्चालाई भनेर खेल्न भनेर दिनुभयो। अब एक कान दुई कान के भयो, कृष्णले मागेको थियो, मैले नदीको कृष्णले मणि चोर्यो। त्यसैले भगवान्ले यहाँबाट के सिकाएको भने चासो नलागेको कुरा कहिले वास्तै नगर्नु रहेछ, होइन हजुर? चासो नभएको कुरा किन वास्ता गर्नु? कहिले काहीँ सोध्यो नि, तपाईँले कतिमा गहना लाउनु भयो भन्यो, नाच्दा नाच्दै गहना खस्यो, फलानाले सोधेको थियो चोर्यो कि क्या हो जस्तो लाग्छ, होइन? त्यसैले चासो नभएको कुरामा कहिले पनि वास्ता राख्नु हुँदैन। बेकारमा अब भगवान्लाई आरोप लाग्यो, अब भगवान आरोप लाग्यो न धुलाई पनि भएन, अब सवारी भयो। गएर यसो हेर्नु, प्रसेनको मृत्यु छ, अगाडि सिंहको मृत्यु छ, अगाडि गएको ठुलो गुफा रहेछ, त्यो गुफाभित्र सबैलाई बाहिर राखेर प्रविष्ट हुनुभयो। यता बच्चाहरू आत्तिए, जब आत्तिए जाम्बवान आएर भगवानसँग युद्ध गर्न लागे। कति दिन भने 28 दिनसम्म युद्ध भयो। जब सारा बल दर्प घमण्डहरू समाप्त भए, भगवानले दर्शन दिनुभयो। तत्पश्चात लज्जा भएर आफ्नै छोरी जाम्बवतीको विवाह भगवानको साथमा यिनले पूर्ण गरिदिए। अगाडि गएर एक दिन अब कृतवर्मा र अक्रूरले शतधन्वालाई जुन उकासी दिए, अब सारा कुरा भयो, अब के गर्नु, अब त्यहाँ के कस्तो अवस्था भयो त भने शतधन्वाले गएर सत्राजितलाई मारिदिए। अब आफ्नो जुन मणि ल्याएर बुझाए पछाडि प्रभुको तेस्रो विवाह सत्यभामासँग पूर्ण भएको थियो। यता बाबुको मृत्यु पनि भयो। अब गएर भगवान्लाई पुकार गरिन्, प्रभु पितालाई त मारिदिए त कृतवर्माले, शतधन्वाले। अब अक्रूर र कृतवर्मालाई लखेट्न थाल्नुभयो। खोज्दै गएको मणि पनि भेटिएन। अब काशीमा गएर अक्रूर लुके। त्यो बेला भगवान बलराम जनकपुरमा आएर दुर्योधन र भीमलाई गदा सिकाएको हुनाले त्यो चौरलाई आज पनि गदा चौर भन्ने चलन छँदैछ। गदाको युद्ध सिकाएको जनकपुर धाममा। अब समय व्यतीत भई एक दिनको कुरा हो। यता इन्द्रप्रस्थमा आफ्ना सखा अर्जुनसँग विचरण गर्दै जाने क्रममा खाण्डव वनमा अग्निको प्रदान गर्नुभयो। किनभने त्रेतायुगमा यज्ञद्वारा अग्नि अजीर्ण भएका थिए। कसैले त्यो जडीबुटीहरू दिन सकेनन् अजीर्णबाट मुक्त गराउनु। अब कसले सक्छ भने यदि अर्जुनले चाहना गरे भने खाण्डव वनमा ज्यादा जडीबुटी छ त्यो दिन सक्छन्। गएर अग्नि प्रदान गर्नुभयो। त्यही जङ्गलमा बस्दथ्यो तक्षकको वंश। उनी भागेर इन्द्रको शरणमा गए। यता सारा परिवार जले। त्यही दिनबाट जुन अर्जुनलाई प्राप्त भएको गाण्डीव धनु पनि त्यहीँबाट प्राप्त भएको हो। तत्पश्चात तक्षकले प्रतिज्ञा गरे, जसले मेरो वंश समाप्त पार्यो त्यसको वंशलाई नै डसेर म समाप्त पार्नेछु। आज अर्जुनको वंशलाई समाप्त पार्न परीक्षितलाई तक्षक नागले डसेर श्राप, जुन मर्ने श्राप पर्यो, आज अर्जुनले गरेको कर्म नाति परीक्षितले भोग्नु पर्यो। अस्ति बलिको प्रसङ्गमा सुन्नुभयो नि, बलिले भन्नुभयो मेरो इज्जत त के छ र, मलाई कसले चिल्लाएर मैले गरेको कर्मबाट मेरो बाजेको नाम गयो भने। अब सम्झनुहोस्, हामीले कति पुस्ताको श्राद्ध गर्छौँ? 3 पुस्ता होइन? अब त्यो बेला सबैले आफ्नो बाजेलाई सम्झेर कर्म गर्ने हो भने गलत गरेर कदापि गरिँदैन। अब यहाँबाट देखाएको सुकृत होस् अथवा दुष्कृत होस्, छोराले भोग्ने होइन, त्यो भोग्ने भनेको पौत्र भनेको नातिले भोग्ने हुनाले आज परीक्षितले अर्जुनको नाति भएर जन्मे पछाडि हजुरबाले गरेको कर्मको सुकृत पनि भोग्दैछन्, दुष्कृत पनि भोग्दैछन्। त्यसैले त ज्यादा हजुरबा हजुरआमाको प्यारो भनेको छोराभन्दा पनि नाति नातिना, किन आफ्नो सारा चित्त चाहिँ गएर त्यहाँ जोडिया हुन्छ। प्रेमले दिन्छ भने एउटा पत्रमा प्रसन्न हुन्छ, प्रेम छैन भने दुर्योधनले राग देखाएको 84 व्यञ्जनलाई लत्याएर विदुरकी पत्नीले दिएको केराको बोक्राको स्वाद लिन्छ भने त्योभन्दा संसारमा अकिञ्चनको होला। अगाडि भन्नुभयो वास्तवमा उत्पथगामिनी हो। संसार हिँडेको बाटोमा हिँड्ने भने भगवान कसले भन्थ्यो भन्छ र? संसारभन्दा भिन्न भएको हुनाले भगवान भन्यो। निर्गुण गुणको आश्रय लिने हुनाले जीवात्मा हुन्थ्यो, गुणदेखि पर भएको हुनाले त्रिगुणातीत भएको हुनाले हजुरलाई भगवान भनेको हो वास्तवमा। तर चाहे जेसुकै होस्, यो सेवाबाट म विचलित हुन नपरोस्। आज सेवाको वास्तविक कुरा देख्नुभयो। अब भन्नुभयो मैले त ठट्टा मात्र गरेको हुँ, तिमीले झन्डै प्राण दियो, यो गृहस्थको धर्म हो। कहिलेकाहीँ हाँस खेल ठट्टा, कहिलेकाहीँ अलिकति झगडा पनि हुन्छ अरे हरि शरण। त त्यसो भनेर सधैँ घर गएपछि झगडा गर्नु भनेको चाहिँ होइन हरि शरण। तर भनिन्छ नि पति पत्नीको झगडा परालको आगो मात्र सम्झनु, ठट्टा पनि हुन्छ, व्यवहार चलाउन अलिकति आगो पनि ठोस्नुपर्छ नि त होइन, नत्र बल्दैन। आज भगवान्ले गृहस्थ धर्म देखाएको। अब राजाले सुन्नुभयो भगवानका सन्तानहरू कति भए? सुखदेवले आज्ञा भयो एक पत्नीबाट 10 सन्तानहरू जन्मे। यसको मतलब कति होला नि त भगवानका सन्तान? 16,108 इन्टु 10, अब के हामी जस्तै सन्तान होला नि त। यहाँबाट देखाएको सन्तान भनेको के हो त भने 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय नभइकन शरीर बन्दैन। त्यो शरीरलाई चलाउने मालिक भनेको भगवान। प्रत्येक जीवात्मा नै परमात्माको सन्तान हुन्। 10 इन्द्रिय बिना जीवात्माको कल्पना हुँदैन। त्यसैले 10 इन्द्रिय नै जहाँ जसले धारण गर्छ ती प्रभुका सन्तति हुन्। जीवात्माहरू कुनै सांसारिक सन्तान देखाएको होइन। यिनै प्रद्युम्नका छोरा अनिरुद्ध एक दिन बाणासुरकी छोरी उषाले दिउँसै सपना देख्नुभयो, एक सुन्दर पुरुषको साथमा क्रीडा भइरहेको छ। अब उठेर भन्छन् हा पतिदेव, हा पतिदेव। अब साथीले के भन्छन्, तिम्रो विवाह नै भएको छैन, कसलाई पति भन्यो भने चित्र बनाइन्। चित्रलेखाले भगवान कृष्णको चित्र बन्यो, अलिअलि रूप आयो। प्रद्युम्नको बन्यो, अलि बढी आयो। अनिरुद्धको भन्दा यिनी हुन् जो सपनामा आएका थिए। अब आज रात्रिमै गएर हरण गरेर ल्याएर अन्तःपुरमा राखिदिनु भयो। अब यता बाणासुरको अभिमान बढेको थियो। भगवानसँग युद्ध गरौँ भन्थ्यो भोलेनाथसँग। भगवानले भन्नुभयो जुन दिन तिम्रो घरको झन्डा इज्जतमा दाग लाग्छ त्यो दिन मैले युद्ध होइन युद्ध खोजेर आउनेछ तिमीलाई। आज अनिरुद्धलाई बन्दी बनाए। अब भगवानले सुन्नुभयो नारदबाट नातिलाई बन्दी बनाएको, आएर युद्ध गर्न लाग्नुभयो। उनका 1000 हात थिए, युद्ध गर्न आए त भगवानले 4 हात राखेर उनको पनि हातहरू सबै काटिदिनु भयो। तत्पश्चात शरणमा परे, उनलाई पार्षद बनाएर पठाइदिनु भयो। ज्वरहरूको युद्ध भयो, ज्वरहरूले प्रभुको पुकार गरे र आफ्नो नाति र नातिनी बुहारीलाई लिएर भगवान द्वारका फर्कनुभयो। बोले भक्तवत्सल भगवान की। एक दिनको कुरा हो, यता यदुकुमारहरू नजिकै उपवनमा खेल्दै थिए। एउटा कुवामा अजीबको जीव छेपारो उल्टो लड्किराखेको छ, उठाउन खोज्छन् आउँदैन। अब भगवानलाई गएर भने प्रभु एक जीव लड्किराखेको छ, उद्धार गरी बोक्छोस् न। भगवानले गएर छुने बित्तिकै दिव्य रूप लिएर बाहिर आयो। को हो महाराज भनेको म दानीमा अति दानी निगर नाम गरेको राजा हुँ भन्नु। अनि दान गरेको व्यक्ति नै छेपारो हुनुभयो त भन्नु। दान के गर्नुभयो भनेको यस दैनिक 1100 गाई दान गर्थे, सबच्चा बादशाह सहित थिए। एक दिन एक गाई भागेर पुनः गौशालामा आएर बसेछ, मलाई थाहा भएन, काम गरेर फेरि ल्यायो, दोस्रो ब्राह्मणले दान गरे।
अघि दान गरेको ब्राह्मण आएर भन्छन् यो गाई त मेरो हो, पछिकाले भन्छन् यो गाई मेरो हो। युद्ध पर्यो। तत्पश्चात एकचोटि दान भइसकेको वस्तु दोबारा दान गरेको हुनाले छेपाराको गति मलाई प्राप्त हो। छेपारा पनि एउटै हुन्छ नि, हेर्दा हेर्दै रङ्ग बदल्छ, वस्तु एउटै हो रङ्ग बदल्छ। त्यसैले एकचोटि दान भएको वस्तुलाई दोबारा सङ्कल्प गरेर हामीले दान गर्यौँ भने छेपाराको योनि, यो भगवान्ले पढाएको हो। सारा यदुकुमारलाई के भन्नु देख्यौ, आज नजानिकन भएको पापद्वारा त छेपाराको योनि हुन्छ भने जाने जाने कसैले ब्रह्मस्वको ग्रहण गर्छ भने त्यो त विषभन्दा पनि डराउनु पर्छ है। विषले त खानेलाई मार्ला, तर ब्रह्मस्वले सारा वंश नै सखा पार्छ। अरूभन्दा पनि ब्रह्मस्व भन्ने कुरा मेरो राज्यमा नआओस् भगवान्ले भने। अब यता एक दिनको कुरा हो, बलराम भगवानको पासमा जानुभयो र भगवानलाई गएर भन्नुहुन्छ, कृष्ण एउटा कुरा भनौँ, केही कुरा माग्न भनेर आएको हो भन्नु। दाजु के माग्न आउनुभयो भन्नुहोस् न भन्नु। अब मैले अरू माग्नु त के थियो, एकचोटि वृन्दावन जाउँ कि भनेर सोध्न आएको हो भन्नु। मलाई सोध्नुपर्छ र दाजु? होइन होइन, चाहे लीलाको दृष्टिकोणले म दाजु होला, मेरो मालिक त तिमी नै हौ नि, र तिम्रो घर हो वृन्दावन भनेको। तपाईँको घरमा म आउँछु भने तपाईँको आदेश बिना मैले ढोका खोल्न मिल्ला हजुर? भित्र जान मिल्ला? आदेश पाउनु परेन, तपाईँको घर हो भने। आज बलरामले भनेको कृष्ण वृन्दावन भनेको तिम्रो घर हो, त्यो घरमा जान तिम्रो आदेश बिना म कसरी जाउँ? बलरामले भनेको। अब भन्नु जानुहोस् दाजु, तपाईँ जानुहोस्, सारा ब्रजवासीलाई त्यो प्रेम प्रदान गर्नुहोस् है। बलभद्र कुरु श्रेष्ठ भगवान रथमा स्थित, रथमा चढेर दौडनु भयो। साथमा पुगेको सारा ब्रजवासी जम्मा भए। जब जम्मा भए आएर सोध्न लागे, बलराम के एकपटक कृष्णलाई ब्रजको याद आएन, के आउँदैनन् रे? अब भन्न लाग्नुभयो, राम के प्रिय सञ्चय। अब त लक्ष्मीबाट प्राप्त भएको निलो धोती लगाएर कानमा एक कुण्डल माला लगाएर बलरामले कयौँ रातहरू महाराजको रसास्वादन गराइबक्स महाराज। अब एक समय कुरा यसै बेला यता काशीराज पौण्डकले एउटा पत्र लेखेछन् भगवानलाई, वासुदेव त तँ होइनस्, सक्कले वासुदेव भने त म हुँ भनेर चार हात पनि बनाएछन्, गरुड पनि बनाएछन्, सबै हाँसे। युद्ध यदि त सक्कले सुने युद्ध गर्न आइजोस् भनेको सुनेर सवारी भयो। उत्सुकता पनि लाग्यो। अरू चाहिँ नाम मात्र भज्थे, यसले चाहिँ स्वरूपै बनाएछ नि त, होइन र? अब जानु पर्यो। गएर हेरेको युद्ध हुन लाग्यो। युद्ध गर्दै जाँदा भगवान्ले कृपा भयो, किन अरूले केवल नाम मात्र ग्रहण गर्थे, तिमीले रूपै धारण गरेको हुनाले तिमीलाई आफ्नै म गति दिनेछु। तत्क्षणै उनलाई पनि उद्धार गर्नु। बोले भक्तवत्सल भगवान की। यिनैका छोराले कृत्य प्रहार गरे, भगवानले आफ्नो चक्र छोडिदिनु भयो, सारा काशी नै भस्म भयो। बोले भक्तवत्सल भगवान की। आज यसै समय बलरामको पासमा द्विविद नाम गरेको बानर गएर कुकर्म गर्न लाग्यो, यसलाई पनि भगवानले उद्धार गर्नुभयो। र दुर्योधनकी छोरी लक्ष्मणालाई साम्बले हरण गर्नुभएछ, बन्दी बनाएर राखे। आज बलराम जानुभयो, किन आफ्नो चेलो भने मान्ला भनेर गएको, के भन्छ, गोठालाले राजासँग पङ्गा लिने, खुट्टाको जुत्ता शिरमा चढ्ने, गुरुलाई भनेको। अब भन्नुभयो ए म गोठालो भएँ, आफ्नो हलोले खिचेर गङ्गातर्फ राज्यलाई बगाउन लाग्दा अब हात्ती कुकुर हल्ले जस्तो हल्लियो। आएर भन्न लाग्यो, प्रभु मैले चिन्न सकिनँ, क्षमा गरी बक्सोस्। तब आफ्नी छोरी भगवानका पुत्रलाई अर्पण गर्दै यिनले पठाए। बलरामले पनि छोरा र बुहारीलाई लिएर सवारी भयो। बोले भक्तवत्सल भगवान के। एक दिन नारदजीलाई पनि शङ्का लाग्यो, भगवानको गृहस्थ हेर्न मन लाग्यो नि कस्तो रहेछ भनेर। अब गएर हेरेको एउटा घरमा भगवान स्नान गर्दै, अर्कोमा गयो भोजन गर्दै, अर्कोमा गयो दान गर्दै, अर्कोमा गयो वार्तालाप गर्दै, प्रत्येक घरमा भिन्न भिन्न दर्शन भयो। अब लाग्यो सामान्य एक व्यक्तिले 16,100 पत्नीको साथमा कसरी रहेको होला। गएर हेर्दा प्रत्येक घर घरमा भिन्न भिन्न। अब पीडा भयो, प्रभु म आज स्वयं धर्मको उपदेशक भएर पनि हजुरको गतिलाई नजान्ने म भन्दा मूर्खको होला। आज नारदजीलाई सम्झाइदिनु भयो के त भने प्रत्येक जीवात्माको पति भनेको भगवान कृष्ण नै हो। परमात्मा नभएको हृदय कहीँ होला? संसारिक पति भने होइन, प्रत्येक जीवात्माभित्र कृष्ण छ। कृष्ण त्यो तत्त्वलाई आज नारदलाई देखाइदिनु भयो। सांसारिक पति देखाएको होइन, प्रत्येक जीवात्माको मालिक पति भनेको स्वामी कृष्णको झल्को आज नारदले पाउनुभयो। यस्ता कयौं लीलाहरू भए महाराज। अब भगवानले के गर्नुहुन्थ्यो? बिहान उठेर भगवानले कुनै त्यस्ता कर्महरू गर्नुहुन्थ्यो कि सोध्नुभयो। अगाडि आज्ञा हुन्छ, ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो, सन्ध्या गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, गाईको सेवा गर्नुहुन्थ्यो, दुखीलाई अन्नदान गर्नुहुन्थ्यो र श्रृङ्गार गरेर सुधर्मा गएर सभामा गएर राज हुन्थ्यो। त्यो बेला उहाँ गएर बस्दा यता जरासन्धका बन्दीबाट एक पत्र आयो, प्रभु यो जरासन्धको बन्दी हुनुभन्दा त हजुरको सेवा गर्नु पाए धन्य हुने थियौँ, उद्धार गरी बक्सोस् न। त्यो बेला नारदजी पनि जानुभयो। अनि नारदजीलाई सुन्नु, नारदजी के छ लोकमा भनेको पाण्डवहरू राजसूय यज्ञ गर्न चाहन्छन्, हजुरबाट पूर्ण गर्नु पर्यो। अब नजिकै हुनुहुन्थ्यो उद्धव। अब उद्धवलाई सुन्नुभयो, उद्धव अब म कता जाउँ त भनेर। यहाँबाट भगवान्ले पढाएको हामीलाई। अब हामी अलिकति जान्नुपर्छ नि, सल्लाह कसैसँग लिँदैनौँ, हामी सर्वज्ञ हौँ भन्ठान्छौँ। तर भगवान्ले देखाएको सर्वज्ञ कोही हुँदैन, सल्लाह सबैसँग लिनु, निर्णय आफ्नो हृदयले गर्नु। निर्णय चाहिँ आफ्नो हृदयले गर्नु। अब सल्लाहकार सही छ भने, अब गलत सल्लाहकार छ भने त हरिचरण मेरो खाल्लामा हालिदिन्छ होला, होइन हजुर, खाल्लामा हालिदिन्छ। त्यसरी उद्धवलाई भन्नु, उद्धव कता जाउँ भनेको उद्धवले भन्नुभयो, प्रभु राजसूय यज्ञ गर्न र राजालाई बन्धनबाट मुक्त गराउनुपर्छ, विजय गर्नु पर्यो, तत्पश्चात पाण्डवहरूको प्रिय कार्य गराउनु। त्यसैले हामीले पनि सल्लाह लिन हिचकिचाउनु हुँदैन, सबैसँग सल्लाह लिने, आफ्नो मनले अन्तिम निर्णय जे गर्छ त्यो कार्य गर्ने। यो भगवानले पढाएको कुरा हो। अब आज जरासन्धको उद्धार गरेर सहदेवलाई राजा बनाइदिनु भयो र पाण्डवहरूको प्रिय कार्य गर्न आज जहाँ इन्द्रप्रस्थतर्फ सवारी हो, जहाँ गएर आज त्यस यज्ञमा पाल समेना सामान सबै भगवानले बोकेर जानु। किन? आफ्नो बन्धु बान्धव इष्टमित्रलाई आफ्नो सारा सेना मिलेर हिँड्दा दुःख हुन्छ नि त। अलिकति मर्का बुझ्ने भनेको बन्धु बान्धव भने के त हजुर? केवल भोज पकाएको भोज मात्र खाना आउने हो त बन्धु बान्धवले? होइन, त्यहाँ दुःख सुख पर्छ कि त्यो पनि हेर्नुपर्छ नि, केही अप्ठ्यारो पर्छ कि, तिनलाई आफन्त भनिन्छ, तिनलाई नजिकको भनिन्छ। आज भगवान्ले पाल समेत सारा लिएर जानुभयो, पण्डाल राख्नुभयो, सबैलाई एउटा एउटा सेवा दिनुभयो। यता भगवान्ले पनि एउटा सेवा लिनुभयो। कस्तो सेवा लिनुभयो? ब्राह्मणहरूले सन्तहरूले खाएको पत्तललाई उठाउने र साधु ब्राह्मणहरूको पाउ धुने जिम्मा चाहिँ भगवानको थियो। अब हामीलाई त आफूले खाएको थाल उठाउनु नि लाज लाग्छ हरि छ, कहिले पनि त्यसो गर्नु हुँदैन। आफूले खाएको सम्बन्धित ठाउँमा आफैले उठाएर लगिदिनुपर्छ। यो हामीलाई भान्दाइले दिएको प्रसाद हो उमर बहिनीबाट, आफूले खाएको थाल। त्यसैले हामी पनि खाना खाएपछि बोकेर जान्छौँ नि, तपाईँहरू देख्नुहुन्छ नि होइन? किन त्यो सेवा प्रभुले गरेको छ भने हामीले आफूले गर्नु पर्दैन। कहिले पनि खाएको ठाउँमा हामीले छोड्नु हुँदैन, कहिले पनि। तर हामी त ती खायो ती छुट्यो हरि शरण। कस्तो कर्म, कस्ता प्रभुले सिकाएको मार्ग, कुन बाटो हिँडेको छ। अब आज अग्र पूजाको कुरा हुन लाग्यो, कसको गर्ने? अब कसैले कसैले बोल्न सकेन। जरासन्धको छोरा सहदेव उठेर के भन्छन्? जो तल बसेर प्राणीको सेवा गर्छ, यदि अग्र पूजा हुन्छ भने भगवान कृष्णकै अग्र पूजा हुनेछ। सेवा गर्नेको पूजा गरेको होइन, अरूको पूजा गरेको होइन। सेवा गर्ने कहिले तल हुँदैन, सधैँ अग्र हुन्छ, उसैको पूजा गर्नुभयो। अब त आज यज्ञ सम्पन्न हुन लाग्यो, सबै गङ्गातर्फ गए। होली खेल्दै खेल्दै आज गङ्गामा अवभृत स्नान भयो। लागे गङ्गा तर्फ समस्त,
लागे गङ्गा तर्फ समस्त,
स्नान गर्न अति हर्ष भई,
स्नान गर्न अति हर्ष भई,
खेल्दै होली रङ्ग पिचकारी, खेल्दै
खेल्दै होली रंग पिचकारी,
केसर कुङ्कुम आदि छरी, केसर कुङ्कुम
आदि छरी।
गरे सबैले अववृत स्नान, गरे सबैले
अवभृत स्नान।
फेरे भूषण वस्त्र पनि,
फेरे भूषण वस्त्र पनि।
ऋषिमुनि गायक नृप सबलाई,
ऋषि मुनि गायक नृप सबलाई।
पूजा स्वागत गरे अनि।
पूजा स्वागत गरे अनि।
सबैले यज्ञ सम्पन्न गरेकोमा सबैले पूजा पनि गर्नुभयो, रङ्गहरू दरेर होली पनि खेल्यो। अब हाम्रो पनि अन्तिम यज्ञ समापनतर्फ जाँदैछ। अलिकति फुल लिएर सबैलाई पूजा गरिदिनुहोस् न हजुरहरूले। सबैको कृपाद्वारा यो यज्ञ पूर्ण भएको छ, अपूर्ण हुँदैछ। त्यसैले यदि सबैको सद्भावना नभएको भए यज्ञ पूर्ण हुँदैन थियो। सबैलाई पूजा गर्ने यही समय हो। सबैलाई आज यस प्रकार पूजा भयो। अब पनि स्नान हुन लाग्यो। हरे राम हरे राम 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 हरे
हरे हरे कृष्ण हरे कृष्ण
हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम राम राम
हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे
हरे राम हरे राम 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 हरे।
हरे हरे कृष्ण हरे।
बोले भक्तवत्सल भगवान की। अब यस प्रकार यज्ञ सम्पन्न भए पछाडि एक दिन यता विश्वकर्माले अनौठो भवन बनाइदिएको थियो पाण्डवहरूलाई। अब त्यहाँ चाहिँ अभिमानी जाने बित्तिकै कस्तो देखिन्थ्यो भने जलमा थलको भान, थलमा जलको भान हुन्थ्यो। एक दिन पाण्डवहरूकोमा दुर्योधन भाइहरू सबैलाई लिएर गए। गएको पाण्डवहरूको ऐश्वर्य देखेर उनलाई खपि नसक्नुभयो। अब निस्कनु पर्यो भने निस्कन लागेका, अब पानी रहेछ भने कपडा उठाएर गयो भित्तो हुन्छ, अब भुइँ रहेछ भने कपडा तल राखेर आनन्दले गएको झम्म गएर पानीमा परे। अब द्रौपदीले भन्नुभयो अन्धाको छोरा अन्धै रहेछ। केस कोर्न लागेको थियो त्यो बेला, केस फुकाएको बेला। त्यसैले कसैले दुःख पायो भने कहिले पनि हाँस्नु हुँदैन। त्यो हाँसोमा आफ्नै नासो पनि हुनसक्छ। त्यहाँमाथि अब अहिले त भन्दा फेरि आन्दोलन हुन्छ हजुर, स्त्रीले केसलाई खोलेर हाँस्नु हुँदैन भनेको छ। अब अहिले भन्दा त फेरि अहिले भनिहाल्यो नि आन्दोलन पनि हुन्छ फेरि, होइन? अब केस भने केस किन बाँधे होला? तपाईँहरूले पनि पहिला पहिला देख्नु होला, अहिले पनि गाउँ गाउँमा देखिन्छ, पछाडिबाट ल्याएर यहाँसम्म जुरा बाँधे हुन्थ्यो पहिला आमाहरूले। त्यो केस भनेको नारीको शक्ति हो, सञ्चय गरेको। केसलाई जब खोलिने त्यो को हुन्छ नि, महाकालीको रूप कस्तो हुन्छ, केस खोलिन्छ नि। केस खोल्ने कहिले? केस खोल्ने भनेको जुन दिन आफ्नो पतिको मृत्यु भयो त्यो दिन त्यो शक्ति गुम भयो, अब त्यो दिन खोल्ने हो। त्यसैले त्यो शक्ति हो, अरू बाँधेको होइन। त्यो केस भनेको शक्ति हो। आज हेर्नुहोस्, शक्ति फुकेका हुनाले गल्ली गल्लीमा नारीहरूमाथि अत्याचार भएन। हिजो ती नारीहरू महाकाली महासरस्वती थिए, कसैले छुन सकेनन्। आज केस खुल्दै गए, केस खुल्दै गए, जताततै अत्याचार, अनाचार, दुराचार, व्यभिचारहरू इत्यादि आक्रमण भइराखेछ भने केस फुकाएर कहिले पनि हाँस्नु हुँदैन। हरिशरण, यो द्रौपदीले पढाएको कुरा हो। किन त्यो हाँसो नै सारा वंशको नाशको कारण भएको हुनाले सदैव आफ्नो शक्तिको रूपमा सुरक्षित राख्नु पर्दछ, खोल्नु हुँदैन। यस प्रकार अब शिशुपालको जब भगवानले उद्धार गरिबक्सो, किन गाली गर्न लाग्यो नि त, अग्रपूजा यो गोठालाको किन गर्ने भनेर। आज 100 गाली गरेपछि उसको उद्धार गरेका थियो। आज यिनैका मित्रहरू रिसाएर आए, साल्लोहरू यिनलाई पनि उद्धार गर्नुभयो। अगाडि गएर दन्तवक्त्र विदुरथ इत्यादिको उद्धार गर्नुभयो। एक दिन बलरामले भन्नुभयो कृष्णलाई, कृष्ण एउटा कुरा भनौँ भन्नुभयो। भन्नुहोस् न दाजु, के भन्न खोज्नुभयो भनेको, मलाई तीर्थाटन गर्न मन थियो भन्नु। तीर्थ जान पनि प्रभुको आज्ञा लिएर जानुहोस् दाजु। गएर नैमिषारण्यमा जहाँ सुतजी उठ्नु भएन उद्धार गरिदिनु भयो, उनैको छोरालाई लगेर उग्र सभालाई पुनः सुतपदमा राखेर कथा चलाइदिनु भयो। एक वर्ष तीर्थाटन गर्दै पुनः गोमतीमा गएर अवभृत स्नान गरेर यज्ञ गरेर पुनः ब्रह्म हत्याबाट मुक्त भई बक्सेकुटी महाराज। यस प्रकार बलरामले पनि तीर्थाटनको महिमा देखाइबक्छ। त्यो बेला काली गण्डकीमा आएर भगवानले स्नान गरेको इतिहास हामी स्कन्द पुराणहरूमा पनि पाउँदछौँ, जहाँ प्रभुले आएर शालिग्राम भगवानको महिमा देखाएको कुरा छन्। र यिनै कथाको साथमा आजको कथालाई हामी विश्राम दिन्छौँ। अब अगाडिको प्रसङ्ग भनेको सुदामाको चरित्र छ, लगभग 1 घन्टा लाग्छ, हाम्रो 4:30 पनि हुन लाग्यो। त्यो कथा भोलि बिहान 9 बजेबाट हामी शुभारम्भ गर्नेछौँ। भोलि अन्तिम दिन छ र भोलि बाँकी कथा अगाडि गएर वेदस्तुति 90 अध्यायको कथा, अगाडि गएर भागवत धर्म, उद्धव र भगवानको संवाद इत्यादि बाँकी प्रसङ्ग हामी बिहान 9 बजेबाट नै भोलिको कथा हुनेछ। र लगभग 12 देखि 1 बजेभित्र हाम्रो तिलद्वारा तिलार्चन हुनेछ, पुस्तक पूजन हुनेछ। तत्पश्चात व्रतलाई जो भगवानको पाउमा समर्पण गर्ने कार्य हुनेछ र साँझमा लक्ष्यवर्तीकाद्वारा हाम्रो विशेष आरती हुनेछ। र पर्सि बिहान हामी यज्ञका अन्य बाँकी कार्यक्रमहरू सक्दै लगभग 11 देखि 12 बजीसम्ममा अवभृत स्नान यज्ञान्त विशेष हुनेछ। हजुरहरूले तदनुसार नै समय तालिकालाई मिलाइबक्सेला। हरि शरणम।
उपासक करुणा परम उपासक गति गति सारक ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती, मामक पूरक मंगल, मामक पूरक मंगल, आरती सब भाती।
ओम जय जगदीश हरे।
हरे ओम जय जगदीश हरे। संयम कर्पूर गौरं करुणावतारं संसार सारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नाति हरे प्रसीद, प्रसीद माता जगतो विरज, प्रसीद विश्वेश्वरी वाय विश्वं भुवनेश्वरी देवी चराचरस्य। हे नाथ त्यो भाग्य मम उदाओस्, यही ब्रह्म माया ममाओस्। भक्तादि भए दास, गर्छौँ म सेवा प्रभुकै चास, गर्छौँ हामी सेवा प्रभुकै चास।
हरि शरण। नारायण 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 की, संकर्षण भगवान की।
पशुपतिनाथ भोले बाबा की आज की आनंद श्री राधे श्याम।
ए दही मखन चोरेर ठेका सबै फोरेर, दही मखन चोरेर ठेका सबै फोरेर, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। ओ कहिले हुन्छौ वनमा कहिले बस्छौ मनमा, कहिले हुन्छौ वनमा कहिले बस्छौ मनमा, वृन्दावनको वृन्दावनको ओ वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझ। मुरली फेरि रे रे चुनरी, तेरी रे मुरली फेरि रे रे चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, कृष्ण वृन्दावनको माझैमा झम्के साँझैमा।